हैन, घर दैलोमा कोर्ट सभामा हिँड्न मात्रै नसकेका हो, आफ्नो ठाउँबाट गर्नुपर्ने सपोर्ट, आफ्नो ठाउँबाट दिनुपर्ने साथ दिएकै हो, यसमा दुई मत छैन। अब बुझाइ आफ्नो हो, बुझ्न पाइन्छ। मेरो परिवर्तनका लागि, राम्रा कर्मका लागि हिजो पनि साथ थियो, आज पनि साथ छ।
कसलाई साथ दिनुभयो तपाईँले?
रवि दाइले नै साथ दिया हो, किनकि यसमा दुई मतै छैन। किन झुट बोल्ने, किन लुकाउने, साथ दिया हो। अलिक कोर्ट सभामा हिँड्न सकिनँ होला, आफ्नै पर्सनल कामले व्यस्त थिएँ, अरू पनि कामले व्यस्त थिएँ, तर सपोर्ट दिने कुरामा, साथ दिने कुरामा आज मात्रै होइन, चितवनमा हिजो रवि दाई जेल पर्दाखेरिदेखिको नेतृत्व गरेका मान्छे मात्रै हामी पनि हौँ। त्यस कारणले हिजोदेखिको सपोर्ट हो, आजको होइन। त्यस कारण ढुक्क हुनुहोस्।
रवि दाई जस्तै तपाईँ पनि चितवनको मुटुको टुक्रा हो रे नि त, यहाँ धेरैले भन्नुहुन्छ।
त्यस्तो खै
त्यो त एकदम सहमत, हामी पनि सहमत छौँ त्यसको लागि।
त्यस्तो मुटुकै टुक्रा भन्ने त होइन, होइन। राम्रो कर्म गर्ने प्रयास गरेको छु सोसाइटीलाई, मेरो तर्फबाट दिनुपर्ने एउटा प्रयास, जसले मेरा कारणले हाम्रो टिमले दिएको प्रयासले केही न केही थोरै मलम लगाएको मलाई महसुस छ। तर मैले गरेको कर्म ठुलो होइन, त्यो सामान्य कर्म गर्दैछु। सामान्य कर्म गर्दाखेरि अब महान मान्नेहरूलाई त म के भन्ने, धन्यवाद भन्ने
अर्कोचोटि त अर्जुनकै पालो भन्दा रहेछन्।
भन्न पाइयो। म त्यो कुरामा योग्य पनि छु, भोलिका दिनमा परिआए गर्न पनि सक्छु, तर आफूभन्दा राम्रा मान्छे आएछन्, आफूभन्दा राम्रा उम्मेदवारहरू आएछन् भने म सपोर्ट गर्ने मान्छे हो। मै बन्नुपर्छ भन्ने सोच छैन। समयको कालखण्डमा समयको भविष्यले के डराउँछ नहोला भन्दिनँ, हुन पनि सकिन्छ।
एउटा सामाजिक काम गर्ने व्यक्तिले चाहिँ यसरी खुलेर रवि लामिछानेको समर्थन गर्दै गर्दा अन्यले भने रवि लामिछानेलाई खेद्ने, मुद्दा हाल्ने र झडपमा समेत सामेल गरेर पिट्न समेत खोजेको पनि हामीले बुझ्यौँ।
यो एउटा जलन हो, हारको जलन हो, पीडाको जलन हो। आज परिवर्तनका लागि हो नि त। आज 20औं वर्षदेखि राजनीति गरेको दलले यो समाजलाई के दियो, प्रश्न त्यहाँनिर गरौँ न। आज हाम्रा बाआमाले आस्था गरेको दलले समाजलाई के दियो? पाइयो होला लोकतान्त्रिक अधिकार पाइयो होला, बोल्ने अधिकार पाइयो होला, तर साँच्चीकै भने जस्तो पाइयो? अरू केही भन्दिनँ, मैले बारम्बार भनेको कुरा, आज विदेशमा अल्पत्र परेका लास समेत त बेलामा ल्याउन सक्दैन मेरो सरकारले, जाने कुरालाई रोक्न सकेन। तर लास र जुन आमाले अन्तिमपल्ट आफ्नो सन्तानको लास अनुहार हेर्न खोजेकी छन्, त्यो लास पनि विदेशकै बाकसमा सडेको छ, तर आमा यहाँ आफ्नो छोराको अन्तिम अवस्था हेर्न पाउँदैनन्। त्यो दर्दनाक अवस्था हो नि नेपाली समाजको। आज एउटा श्रीमतीले आफ्नो श्रीमानको अन्तिम अनुहार हेर्न नपाएको अवस्था हो, एउटा बच्चाले आफ्नो बाउको अनुहार हेर्न नपाएको अवस्था हो। कैयौँ आमाहरू हामीलाई फोन गर्नुहुन्छ अहिले पनि, मेरो छोराको लास विदेशमा अड्किएको छ अर्जुन बाबु, तिमीले केही सक्छौ र प्रयास गर्दैनौ भनेर आमाहरूले फोन गरेका धेरै कलहरू मसँग अहिले पनि रेकर्डमा छन्। त्यसकारण के पाइयो त? एउटा लास समेत त बेलामा पाउँदैन, यो राज्यले ल्याइदिन्न भनेपछि पीडा छ। यो पीडाको जलन हो। आज रविप्रतिको एउटा प्रेम पनि हो, वितृष्णा पनि हो। रविले भोलि राम्रा कर्म नगर्दै गर्दा खबरदारी गर्न हामी पनि लाग्छौँ, तर कसैको अन्धभक्त झोले होइन, असल कर्मको झोले हो जिबुजी। असल कर्मले मात्रै समाज बन्छ भन्ने कर्मको हामी विश्वास राख्छौँ।
त्यही विदेशबाट लास ल्याउने सब कतिपय सब भित्रका व्यक्तिले पनि रवि लामिछानेको अडियो सार्वजनिक गरेर रवि लामिछानेलाई खतम बनाउन लाग्यो नि त।
चुनाव यस्तो हो, चुनावमा भएसम्म प्रयास गरेर सक्ने चिज चुनाव हो के। चुनावमा के के हुन्छ सकेर सक्ने भए सक्दिने हो, तर रविलाई सक्न कसैले पनि सक्दैन हो। कर्मले जित्नु भएको छ। म उहाँको कार्यकर्ता होइन, उहाँको औधिभक्त झोले होइन, तर एउटा सञ्चार क्षेत्रबाट हामी जस्तै एउटा प्रयास, एउटा क्यामेरा, एउटा टिभीबाट आज नेपाली समाजलाई दिएका गुणलाई बिर्सिन मिल्ला? मिल्ला? मिल्दैन नि त। त्यही कर्मको विश्वास गरे हो हामी सबै। यो म मात्रै होइन नि, हेर्नु त चितवन उर्लिएको अहिले भर्खरै मत परिणाम आयो, तपाईँहरूले सुन्नुभयो होला। इच्छा कामनाको मैले मत परिणाम थोरै भनिदिन्छु। पहिलो प्रारम्भिक घन्टीको 319 आयो, जहाँ कि हिजो धेरै कम थियो। अहिले इच्छा कामनाका जनताले पनि बुझ्नु भएछ कि घन्टीलाई मतदान हालिदिनु भएछ। जहाँ इच्छा कामनाका जनता हामीले भन्छौँ नि त्यहाँको समाज अझै अशिक्षित छ, होइन, सबभन्दा चेतनशील समाज त इच्छा कामना रहेछ है।
यो सुरुवाती मत परिणाम हो, सुरुवाती मत परिणाम हो।
अनि घन्टी 319, सूर्य 367, रुख 244 छ। यो इच्छा कामनाको प्रारम्भिक पहिलो, हिजो यो अवस्था पनि थिएन घन्टीको त्यहाँ। भनेपछि यही लहरले अब यो घोषणा अन्तिमसम्म आउने हो भने हिजोको मतभन्दा हिजो 35,000 अन्तर हो भने अहिले 45,000 अन्तर हुने अवस्था आइसक्यो प्रारम्भिक नतिजा।
पछिल्लो समय चाहिँ जुन मत परिणाम आएको छ, यसरी रवि लामिछानेले फेरि पनि जित्नुहुन्छ भन्ने जस्तो कुरा पनि देखिएको छ। र रवि लामिछाने जितिसके पछाडि चाहिँ पुराना हिसाब किताब होला नि त, जसले खेदिरहेका छन् रवि लामिछानेलाई।
त्यो प्रयास हो। अब उहाँहरूले 2-4 वर्ष एउटा सदनमा सही तरिकाले प्रस्तुत हुनु पर्यो। 2084 सालको नेतृत्व गर्ने गरी 2084 साललाई आफ्नो बहुमतै बनाउने गरी लाग्नुपर्छ, होइन? प्रयास गर्ने हो, बोल्ने हो। आज 4 महिना 5 महिना अगाडि स्थापना भएको पार्टीले जुन तरिकाको म्यासेज दियो नि, अब पुराना दलहरू सच्चिने कि अझै रविलाई तान्न खोज्ने, रविलाई लडाउन खोज्ने? रवि लड्ने मात्र होइन, हामी जस्ता युवाहरूको सपना लड्ने हो, हामी जस्ता युवाहरूको भविष्य लड्ने हो। त्यस कारणले म काङ्ग्रेसको पनि औधी समर्थक हुँ, एमालेको पनि औधी समर्थक हुँ, माओवादीको पनि औधी समर्थक हुँ। तर के हो भने त्यहाँभित्र भएका राम्रा मान्छेले कहिले अवसर पाए? आज पाए भए आज किन एउटा पत्रकारले पार्टी खोलेर आउनु पर्थ्यो?
के तपाईँ हामी समाजसेवा गरेर हिँड्नु पर्थ्यो? हराएका मान्छे हामीले खोज्ने जिम्मा हो र होइन? आज राज्यको निकममा भइसकेपछि हामीले एउटा प्रयास गरेका हौँ। यही प्रयासले त आज भाग्यजी कति धेरैलाई सहयोग गर्नुभयो। तपाईँ हामीले कतिलाई एउटा प्रयास गरेका छौँ होइन र? राज्यले गरिदिएको भए हामी गर्नु पर्थ्यो।
हिजो 7 बजे मत पेटिका यहाँ आएको भन्ने खबर सुनेको थिएँ मैले पनि, तर अहिलेसम्म मतगणना भइसकेको रहन्छ र पछिल्लो अपडेट बल्ल आएको छ, भर्खर भर्खर भयो। यो हुनुको पछाडिको कारण चाहिँ के भएर यस्तो भइरहेछ यहाँ चितवनमा?
हुनुको पछाडिका कारण केही होलान्। अब म फेरि पुराना कुरा कोट्याएर कसैको नाम लिन चाहन्न।
उता तनहुँमा त मत परिणाम भएर पनि लगभग कोल जित्ला जस्तो अनुमान गर्ने बेला पनि भइसक्यो, तर यहाँ सुरुवात भएको छ बल्ल।
त्यहीले हाततिर यता रोके जस्तो छ कि। छोटोमा यति भनौँ, अरू केही नभनौँ। त्यो मिलिसकेको छ। सर्वदलीय बैठक बसेर 1 बजेबाट सुरुवात भएर पहिलो चरणको आएको छ। उत्साह छ। अहिलेदेखि नआत्त्यौँ। यहाँ बस्दा पनि सचेत बनाउँ, आफ्नो सामान हराउलान्, बालबच्चाको ख्याल गर्नुहोस्, कसैले सुन लाएर आउनु भएको छ भने ख्याल गर्नुहोस्। भोलि रविलाई जिताउने खुसीले आउनु भएको छ भने आफू पीडाले जाने अवस्था नरहोस्। सबै सचेत बनाउँ, उत्सवका साथ बसौँ, संयमित बनाउँ। यहाँ सबै आएका मान्छेहरू असल नहुन सक्छन्, एकाध मान्छेहरू चोर्ने नियतले आएका हुन सक्छन्। अनि फेरि एउटी आमा पुगेर बाबु मेरो मोबाइल हरायो भने म कहाँ आइहाल्ने अवस्था रहन सक्छ।
पहिला इच्छाकामना गाउँपालिकामा 1000 मत गन्दा रवि लामिछाने दाईको 83 100 140 आएको थियो भने अहिले चाहिँ उहाँ नै अग्रस्थानमा हुनुहुन्छ त्यही इच्छाकामना गन्दाबाट नि।
44 मतान्तरले पछि हुनुहुन्छ।
1167 आइसक्यो।
अर्को दोस्रो आइसक्यो। तपाईँहरूसँग बोल्दा बोल्दै अर्को आइसक्यो। उहाँहरूले भनेकोलाई कैद गरौँ। मैले अहिले आएको यो हो। जे होस् अगाडि अगाडि कुरै नगर्नुहोस्, अगाडि अब लागौँ। सबैले एउटा मोमेन्टलाई नेतृत्व सपोर्ट गरौँ। 4-5 वर्षपछि पनि यो पार्टीले राम्रो कर्म गर्यो भने साथ दिउँ र नराम्रो हुँदा खबरदारी गरौँ, कसैको झोलै नबनाउँ, यति मात्रै आग्रह गरौँ।
अर्को ल अर्जुनजी, अर्को पटकको लागि तपाईँलाई शुभकामना।
रवि।